नमस्ते नमस्ते नमस्ते। हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई एकदम एकदम मनदेखि दर्शन नमस्ते गर्न चाहन्छु।
इलामे काइला।
र यसैगरी हाम्रो युट्युब च्यानलमा आज हाम्रो निकै प्यारो मित्र ईलामे काईला तारा प्रधानजी हुनुहुन्छ, उहाँलाई पनि मोस्ट welcome गर्न चाहन्छु। नमस्ते तपाईलाई।
नमस्ते नमस्ते सबैलाई।
नमस्ते है सबैजनालाई नमस्ते हाम्रो तर्फबाट। तपाईहरुले पनि धेरैजनाले चिनिसक्नु भएको छ ईलामे काईलालाई। ईलामे काईला चाहिँ अलि यता बस्नुहोस्। अनि अब हामी चाहिँ यसो अब यो लकडाउनमा परेको अवस्था हैन, अब टाढा भए पनि घरको याद त निकै आउँछ, तर पनि विदेशमा हामी साथीभाइ एउटा दाजुभाइ जस्तै गरेर बसेका छौँ। निकै नै खुसी लाग्छ, दुःख भए पनि अलिकति एउटा मुस्कुराउने बाटो रहेको छ हामीसँग। हामी जहाँसुकैको भए पनि, हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँको भए पनि हामी एकदम खुसीसँग छौँ होइन। आजसम्म भगवानको कृपा हामीमाथि छ र हामी निकै आराम छौँ आजसम्म। र हाम्रो निकै पूर्वको साथी तारा प्रधानजी हुनुहुन्छ हामीसँग, निकै नै मिल्ने साथी ईलामे काईलाजी हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। अनि यो लकडाउनमा चाहिँ घरको याद चाहिँ निकै आउँदो रहेछ है। अब के गर्ने, घर जाने मन हुँदाहुँदै भए पनि यो मन चाहिँ अहिले हामी यहाँ भए पनि हाम्रो यो मन चाहिँ एकदम नेपालतिरै नै उडिराखेको छ। र यो लकडाउनको स्थितिमा हामीले चाहिँ एउटा साथीभाइहरूसँग एउटा रमाइलो होस्, हामी एकदम निकै आराम छौँ यहाँ। तपाईँहरू पनि राम्रोसँग बस्नुहोला, तपाईँ पनि आफ्नो घरभित्र बस्नुहोला, आफ्नो केयर गर्नुहोला, आफ्नो फ्यामिलीको केयर गर्नुहोला भन्दै हामी तपाईँहरूलाई एकदम हामी सुरक्षित छौँ भन्ने एउटा जानकारी सन्देशसँगै र हामी चाहिँ सबैसँग चाहिँ टेन्सन मोडमा नलिनु होला, टेन्सन नलिनु होला, जस्तो सुकै परिस्थितिमा पनि होइन, एउटा ह्याप्पी हुने मन चाहिँ लिएर अगाडि बढ्नुहोला। जहाँसुकै जस्तो अवस्थामा भए पनि हाम्रो यतिखेर भनेको हामीलाई चाहिँ एउटा मन ठुलो बनाउनु पर्ने हुन्छ होइन। त्यही भएर हाम्रो तारा प्रधानजी पनि हुनुहुन्छ, उहाँले चाहिँ अब केही कुरा भन्नुहुन्छ हाम्रो लकडाउनको बारेमा, चट्ट लाएर भनिदिनुहोस्। तपाईँसँग आज त गाउँतिरका कुराहरू के के याद छन् होइन? अब यस्तो बेला घरतिरको याद त खुब आउँछ नि होइन?
गाह्रो छ नि मलाई।
गाह्रो छ, के गाह्रो छ
अनि यस्तै हो यो लकडाउन भन्ने कुरो। नेपालतिर चाहिँ अलिक कडा छ भन्ने सुनिएको छ होइन लकडाउन।
नेपालतिर?
यहाँ पनि अब ठाउँ अनुसार यहाँ पनि कडाइ छ। अनि अहिले आत्तिहाल्नु पर्ने त छैन, तर बढिरहेको छ त्यो मात्रै हो कुरो। यो भन्नुहुन्छ दारी, यो
बोकेदारी पालेर अनि
चाहिँ लकडाउनकै फल हो। यो
घरतिरको याद चाहिँ कतिको आउँछ नि लकडाउनमा?
घरतिरको याद त आइहाल्छ, तर अब यस्तै हो।
हजुर यस्तै हो, फोन चाहिँ नचलाउनुहोस् होइन,
फोन छ यस्तो हाम्रो महँगो फोन हो यो फेरि।
सानो एकदम महँगो फोन। गाउँतिर चाहिँ जस रमाइलो हुन्छ है, आफ्नै पाखा आफ्नै भाका।
एकदम
अब निकै मजाले उतातिरको अब आवाज पनि आइपुग्यो।
एकदम
अनि जसोसुकै भयो भने हामी गरिब भए पनि हाम्रो गाउँ आफ्नै पाखा आफ्नै भाका निकै नै मजाले याद आउँदो रहेछ होइन। लकडाउनमा एकदम परिएको छ हाम्रो चाहिँ। अब ताराजीले चाहिँ एउटा गजल सुनाउनुहुन्छ कि भन्ने मलाई आश लागिरहेछ। मजाले चाहिँ हाम्रो तारा प्रधानजीको गजल सुनाउन कस्तो हुँदो रहेछ आज?
ठ्याक्कै मैले धेरै त सम्झेको छैन, म एक शेर भन्छ त्यो दुई लाइन मात्रै म सुनाउँछु।
दुई लाइन है ईलामे काईलाको यो चाहिँ के भन्छ गजल काण्ड हुन्छ है फेरि अहिले मजाले फेरि।
गजल काण्ड यो चाहिँ मैले ऊ बेला +2 पढ्दाखेरि लेखेको हो। त्यति बेला चाहिँ साथीहरूले मन पराइदिनु भएको थियो। आजकल त लेख्न छोडिसक्यो। तिम्रो सिउँदो पराईले भर्दा कति रोएँ सानो, तिम्रो सिउँदो पराईले भर्दा कति रोएँ सानो, तिमीले छोड्यौ अनि एक्लो पर्दा कति रोएँ सानो। त्यति मात्रै मात्रै।
मात्रै आम्मामा भनेपछि ईलामे काईलाको मान्छेलाई चाहिँ अर्कोले सिन्दुर हालिदिएको त होइन कतै, एकदम भावना त खतरा दिनु नि त दुई लाइन पनि। त्यस्तै त्यस्तै छ।
त्यो बेला त्यो समयमा गजलहरू धेरै चलेको थियो। हामीले
गजल लेख्ने, सायरी लेख्ने होइन। तपाईँकोतिर त्यो नाच हेर्न जाने चलन हुन्थ्यो कि हुँदैन थियो?
नाच रोदी त होइन, हाम्रोतिर तिहारमा नाच चाहिँ आउँछ क्या।
रोदी बस्न जाने क्या एकदम गाउँतिर जाने, रोदी बस्ने, चट्ट साइली माइली काइलीहरूसँग रमाउने, त्यो चाहिँ याद कतिको आउँछ?
त्यो रोदी बस्ने चाहिँ चलन थिएन हाम्रो।
थिएन है।
अनि त्यस पछाडि तिहारमा नाच चाहिँ हिँड्छ क्या। त्यो नाच हिँड्दाखेरि चाहिँ अब 3-4 दिनसम्म हिँडाउँछ नाच चाहिँ।
हे।
अनि त्यो कुराहरू चाहिँ छ नाच्ने, अरू त खासै छैन।
र अब हाम्रो लकडाउनमा परेका मित्रहरूलाई, आफ्नो साथीभाइहरूलाई, हाम्रो आमा बुवा दिदीबहिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? चटक्क लाएर चाहिँ भनिदिनुहोस् त, गुटुङ लाएर मजाले।
जहाँ यस्तो हो,
ईलामे काईला चाहिँ साह्रै लजाउने मान्छे, तर पनि आज चाहिँ मैले जबरजस्ती लिएर आएको छु।
म लजाउने भन्दा पनि म भिडियोमा चाहिँ नआउने मान्छे हो होइन।
के भन्न चाहनुहुन्छ तपाईँले?
अनि लकडाउन भनेको यो अहिलेको यो सरकारले राखेको नियमहरू जुन चाहिँ पालना गर्न हाम्रै लागि हो, पालना गरेको राम्रो छ होइन, गर्नुपर्छ।
एकदम सही कुरा,
अनि आफ्नो डिस्टान्स मेन्टेन गरिदिनु होला होइन, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ।
सबैसँग नछोइने।
अनि त्यस पछाडि अब हामी पनि यो छुनु भएन क्या,
हामी छुनु भएन, हामी चाहिँ सुरक्षित छौँ नि।
हामी चाहिँ अहिलेसम्म ठिकै छ, अब राम्रै हुन्छ भन्ने आश पनि छ होइन। अब
जस्तो सुकै ठाउँमा हुनुहुन्छ तपाईँहरू, जहाँसुकैको हुनुहुन्छ, एकदम मिलेर बस्नुहोला, आफ्नो साथीहरूको ख्याल राख्नुहोला, आफ्नो साथीहरूसँग मिल्नुहोला। हामी परदेशमा भए पनि होइन, हामी मलेसियाको ठाउँमा छौँ। निकै साथीहरूले फोन गर्नुहुन्छ घरतिरबाट यताउताबाट के कस्तो छ होइन भनेर, सायद मलेसियामा भनेर निकै मित्रहरूलाई चाहिँ लाग्छ होला, निकै नै गाह्रो छ अहिले होइन। तर गाह्रो त गाह्रो नै छ, धेरैजना भइसकेको छ अहिले यहाँ होइन। करिना कपुरबाट जोगिरलाई चाहिँ निकै मुस्किल छ, निकै मेन्टेन गर्नु छ होइन। जस्तो सुकै अवस्थामा भए पनि, टाढाबाट भए पनि सबैजनालाई राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला होइन, सधैँ तातो पानी पिउनु होला होइन। एउटा सन्देश आफूले थाहा पाएको कुरा यस्तै हो, हामी त यस्तै हो नि ब्रो होइन।
हामी यस्तै त हो नि ब्रो,
ईलामे काईला एकदम
सबैलाई छड्के सलाम है।
एकदम मिल्ने साथी, अति राम्रो मान्छे। यो हाम्रो एउटा अन्तिम होइन कि एउटा हाम्रो यो जिन्दगीको एउटा चाहिँ राम्रो एउटा ऊ हुनेछ, एउटा यो क्लिप हुनेछ होइन।
स्टार्टिङ
रहेसम्म रहन्जेलसम्म निकै नै राम्रो हाम्रो चाहिँ यो क्लिप हुनेछ है। किनकि एउटा याद पनि हुन्छ नि त ताराजी होइन र।
सही हो।
साँच्चीकै हामी भोलि गएर नेपाल बाँचिएछ भने है, करिना कपुरदेखि बाँचिएछ भने हामी नेपाल गएर हामी तपाईँ पूर्व म पश्चिमको होइन, जहाँसुकै भए पनि जे होस्, अब जहाँसुकैको भए पनि याद एउटा हुन्छ क्या। एउटा याद भनेको यस्तो चिज हुन्छ नि राम्रो मान्छेहरूको लागि है, नराम्रो मान्छेहरूको लागि त यस्तै हो होइन, राम्रो मान्छेहरूको लागि चाहिँ एउटा याद हुन्छ निकै नै। Thank you so much सबैजनालाई। एउटा सानो एउटा त्यत्तिकै एउटा सानो कुराहरूलाई चाहिँ हामीले राखेका थियौँ। तपाईँहरूले चाहिँ झर्को नमानिकन मजाले पुरा हेरिदिनु भएको भए तपाईँलाई चाहिँ पुरा हेरिदिनु भयो होला भन्ने आशा बोकेर सबैलाई मनदेखि thank you so much गर्न चाहन्छु। सधैँ खुसी रहनु होला। Thank you so much. अहिलेलाई चाहिँ छुट्यौँ, बाबाई।
छड्के सलाम।
केडी च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। भनिदिनु त तपाईँ।
ट्याक्कै मैले भन्नै पर्दैन, उहाँले बुझिसक्नु भएको छ होइन। लाइक, सब्सक्राइब अनि सेयर।
ल पुरा गुटुङटुङ लाएर ईलामे काईलालाई कतिले मन पराउनुहुन्छ है, यसमा थाहा हुन्छ है। हाम्रो ईलामे काईलालाई चाहिँ कतिजनाले चिन्नु हुँदो रहेछ, कतिजनाले चाहिँ थाहा पाउनु हुँदो रहेछ, यो भिडियोबाट थाहा हुन्छ है।
सही।
सही कुरो, सही कुरो, सही कुरो। ल bye, take care, thank you so much.